खालि हल्ला छ, त्यसैभरि हल्ला छ। पुरा गर, भ्रष्टाचारी अन्त्य गर।
नेपाल प्रहरी जनतासँग डराएको स्पष्ट रूपमा देखेका छन्। अहिलेको सरकार भने कठपुतली सरकार हो। उहाँहरूले जनताको सेवा गर्न नसक्ने, जनताको मागलाई सुन्नु नसक्ने सरकारले यो देश बनाउँछ भन्ने हामीलाई पूर्ण विश्वास छैन। हामी जय नेवा महाअभियानले भनेका छौँ, जब नेपालमा कला संस्कृति सम्पदा पहिचान जोगाउन सक्यो भने
आज राजावादी आन्दोलनमा जेनेवाको पनि समर्थक हुनेछ।
हामीले नैतिक समर्थन जनाएर हामी यहाँ फिल्डमै आएका छौँ। यदि प्रहरी दमन सामाखुसीमा भयो भने चोक चोक टोल टोल गाउँ गाउँबाट उठाएर चाहिँ सबै जिल्लामा हामीले आन्दोलन तयार गर्छौँ।
तपाईँ राजावादी आन्दोलनमा आउनुभएछ दाइ, न एउटा झन्डा छ न एउटा
हामीसँग झन्डा छ, यता झन्डा यहाँ स्पष्ट रूपमा छ। हामीले काठमै बोकेर हिँडेका छौँ। हामी राजावादी होइन, राष्ट्रवादी हो। हामी राष्ट्रको लागि लड्दैछौँ। भोलि राजा को हुन्छ के हुन्छ, राष्ट्रै नरहने अवस्थामा राजाको नाम लिएर मात्रै हुन्न। राजाले के भनेको छ भने देश राष्ट्र रहे म रहन्छु, नभए रहँदैन भनेर भनिरहेका छन्।
तपाईँहरू धैर्य गर्न सक्नु भएन क्या?
किन जेएनजीबाट बनेका सरकार होइन, अमेरिकाबाट बनाएका सरकार हुन्, विदेशी दलाल हुन्, विदेशी एजेन्डा हुन्।
जेएनजीबाट बनाएको सरकारले पनि केही गर्ला नि त।
किनभने तपाईँहरूले प्रश्न थाहा छ, प्रधानमन्त्री हुनु अगाडि एमएससीको नम्बर प्लेट भएको गाडी राति 12 बजे सुशीला कार्कीलाई किन भेट्न गए? आज नेपाली जनताले शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा पुलिस दमन किन भयो? पुलिसले किन छेक्यो? हिजो पुलिसको घर बनाइदिने को, भट्काउने को, त्यसको निगरानी गर्नु पर्दैन? आज प्रहरी मित्रहरूले वर्दी लायो भन्दैमा जे उहाँहरूको आदेश मान्ने हो कि आफ्नो नैतिकता देखाउने हो?
प्रहरी मित्रहरूले होइन, जिल्ला प्रशासन कार्यालयबाट
उहाँहरूसँग नैतिकता खै? राष्ट्र नरहे उहाँको जागिर कहाँ रहन्छ? सकिन्छ भने सिधो आउनु पर्यो के, आदेश दिने व्यक्ति फिल्डमा आउनु पर्यो। विगतमा राजनीतिक दलले पनि त्यही गर्यो। हामी जनताको बिचमा जुदाए। आज झगडा प्रहरी र हाम्रो हुँदा मर्नेको सर्वसाधारण होइन, सिधुवा मर्छ, प्रधानमन्त्री मर्छ, गृहमन्त्री मर्छ। सकिन्छ भनेर यहाँलाई जनतालाई सम्झाउन आउनु पर्यो, होइन भने यो नैतिकताको रूपले आजै राजीनामा दिनुपर्छ अनि हामी माग गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरू राजावादी होइन राष्ट्रवादी?
हामी राष्ट्रवादी हो, कसैले राजावादी भनिरहेका छैन। राजाको लागि गतिशील गर्नुको लागि साथीहरूले राजा भनेका छन्, त्यसलाई राजाले राजावादी बन भनेका छैनन्। राज संस्था ल्याउनुको लागि नेपाली जनताले बलि दिएर राजा ल्याउँछु भनेको, यसलाई प्रश्न बुझ्नु होला।
तर यो सरकार त जेएनजीको हो नि त, के भयो फेरि?
सरकार जेएनजी होइन, नेपाली जनताले रगत दिएर बनाएका हुन्, मात्र जेएनजीले विद्रोह गरेर आएका सरकार होइन।
तर अस्तिको आन्दोलन त जेएनजीको जिता हुन्छ नि।
जे सबभन्दा पहिला आन्दोलन कसले गरेका? नेपाली जनताले सडक तताएका हो कि होइन? जेएनजीले माग तिनवटा गरेका थिए। हामीले फेसबुक चलाउनु पाऊँ, युट्युब चलाउनु पाऊँ, तिमीहरू जस्तो भाइहरूले एउटा क्यामेरा चलाएर देशको केही देखाउँ भनेर आन्दोलन गर्दै थिए। त्यसलाई चाहिँ व्याख्या गर्दै विदेशीको दलालीहरूले जेएनजीको नाम दिएर, जेएनजी भने विदेशीको नाम राखेर आज नेपाली जनतालाई बेच्नु खोजिरहेका छन्।
तपाईँलाई विश्वास छ फेरि राज संस्था नेपालमा आउँछ भनेर?
100% आउँछ। तपाईँहरू तिहार पछाडि हेर्नुहोस्, नेपाली जनताको मुटु मुटुमा, ओट ओटमा, औँला औँलामा राष्ट्रवादी आउने पक्का भइसक्यो। राष्ट्र जोगिनी भयो। यदि
भनेपछि तिहार पछि तपाईँहरू अर्को फेरि ठुलो आन्दोलन गर्नुहुन्छ।
ठुलो आन्दोलन त्यत्तिकै जन्माउँदैछ, आज देखिसके हामीले। ठुलो आन्दोलन कसले जन्माउनु लगाएका? हामीले शान्तिपूर्ण माग्दा उहाँहरूले आन्दोलनको ढाँचा दिँदैछ। यसलाई हामी भन्न चाहन्छौँ, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँ न्यायाधीश भइसके मान्छे, गृहमन्त्रीज्यू, तपाईँहरूले विचार गर्नुहोस्, हिजो आन्दोलनलाई तपाईँहरूले कसरी दमन गर्यो भनेर तपाईँहरूले गरेका कुराहरू आज बिर्सिनु भयो। सुशीला कार्कीले भन्नुभएको थियो, 5 जना नेतालाई खुल्ला मञ्चमा राखेर रुखमा बाँधेर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने आज प्रधानमन्त्रीले किन सकेन?
तर दाइ यो आन्दोलनमा त अधिकांश मान्छेहरू जेएनजेड एजका जस्तो देखिन्छन् क्या।
होइन, सबै जेएनजी हो, जेएनजी, पिएमजी, डिएनजी तिनटै छ। तपाईँको 13 देखि 60 वर्षसम्मका युवाहरू हामी यहाँ छौँ। किनभने अब देशको लागि बलि दिनुको लागि हामी या बलि लिनु या दिनुको लागि तयार भएर आएका हौँ। हामी जय नेवाले बारम्बार भन्ने गरेका छौँ, जबसम्म उपत्यकावासीले रगत तताउँदैन तबसम्म यो व्यवस्था परिवर्तन हुँदैन। तताउँदैछ। आज अलकटा ताते जस्तो स्थानीयवासीहरू पनि तात्दैछन्। आज उपत्यकाभित्र गोली खाने होइन, अब गोली हान्ने हो साथी।
भनेपछि तपाईँहरू गोली खान रेडी, देशमा शान्ति चाहिँ ल्याउनु पर्यो।
आवश्यक परे कोदो कोदालो हँसिया हतौरो लिएर बाहिर निस्किने दिन आउँदैछ। हामी गोली हान्दैनौँ, यिनीहरू जस्तै ज्यान मारा होइन।
यिनीहरू जस्तो रगतको होलीमा खेल्दैनौँ, हामी शान्तिपूर्ण खोज्छौँ। यदि यिनीहरूले हिंसा गर्नु खोज्छ भने हामीले पनि गर्नु बाध्य हुन्छ।
भनेपछि ढुङ्गाको जवाब ढुङ्गाले दिनु तपाईँहरू।
रगतको खुनको बदला खुन, गुणको बदला गुण, हामी खुनको बदला खुन, गुणको बदला गुणै हो। हामी डराउनेवाला छैनौँ। हिजो 76 जनाले ज्यान गुमाउँछ भने अब यिनीहरूले गुमाउने बेला भएका छन्। आज रगतको होली खेलेर कुर्सीमा बसेर विगतका कुराहरू बिर्सी आज विदेशीको एजेन्टहरूलाई हामीले भन्न चाहन्छु, तपाईँहरू नेपाली हो भने, नेपाली नागरिक हो भने, यदि राष्ट्र चिन्छौ भने तत्काल भ्रष्टाचारहरूलाई कारवाही गरिदेखाऊ, होइन भने जनतालाई खुल्ला छोडिदेऊ। प्रहरी मित्रहरू, सशस्त्र मित्रहरू, सेना मित्रहरू, जनताले जनअदालत खोलेर कारवाही गर्नुको लागि हामी सडकमा उभिएका हौँ।
जेन्जी भनेको उमेर समुदाय।
हो, देशको लिडरहरू अहिले त भन्ने दिनै आउँछ नि त।
हजुर हजुर।
पानी बाडाले अहिले देश चलायो, तपाईँले बाँड्नु भयो त तपाईँले किन चलाउन नसक्ने त होइन त?
अब मलाई राजावादी भनेर पहिला कुरा त मलाई त्यो ट्याग लगाइदिनु भयो होइन। अर्को भनेको अब जेन्जी
ट्याग किन लगाउनु पर्यो? राजाले बनाएको देशमा ट्याग लाउनु त पर्दैन होला।
मलाई त्यही भनेर हटाउनु भयो नि त, सबैजना मिलेर के अरे यो पार्टीगत हिसाबमा अगाडि बढेको छ, यसलाई चाहिँ नगरौँ भनेर साइड लगाएको हो नि त। म जेन्जी मोमेन्टमा चाहिँ म गएको भनेको अब मलाई पार्टी भन्दा पनि देश प्यारो भनेर म गएको थिएँ।
अब यहाँ तपाईँहरूलाई त यहाँबाट अगाडि बढ्न दिएन होइन?
हजुर हजुर हजुर।
अब तपाईँहरूको आन्दोलन यही स्थगित हुने हो।
होइन, हामी ट्राई गर्दै नै छौँ अब योबाट अगाडि बढ्ने भनेर।
हिजोको दिनमा पहिला पनि राजा थिए होइन, जुन चाहिँ जनता मार्फतै हटाइयो, अहिले फेरि पनि त्यही राजा किन खोजिएको छ?
हजुर हजुर हजुर।
यो कारण के छ यस पछाडि?
अब यसो हो, हिजोको दिनमा राजा हटाउने बेलामा म थिइनँ, सायद त्यस्तै गरेर अरू जनताहरू पनि हुनुहुन्न थियो, कतिजना हुनुहुन्थ्यो कतिजना हुनुहुन्न थियो। तर जसले बुझ्नु भएको छ राजा नै चाहिन्छ देश बचाउनको लागि भन्दा, अहिले त हेर्नु न अब तपाईँको स्थिति पनि कस्तो भइसकेको छ भन्दाखेरि नेपालमा कङ्ग्रेस एमाले माओवादीले भन्दा पनि अब देश बचाउनको लागि, देश हाम्रै रहिरहनको लागि चाहिँ राजा नै चाहिन्छ भन्ने भइसक्यो क्या। हामी अरू देशलाई चाहिँ हाम्रो नेपाल नबेचौँ भन्नेमा त राजै चाहिन्छ भन्ने हिसाबले चाहिँ अब राजा चाहिन्छ नै भनेर अगाडि बढेछौँ।
तपाईँहरू राजा ल्याउनको लागि अगाडि बढिरहनु भएको छ, तर राजाले चाहिँ आफै आउन कोसिस, आफै आउने इच्छा चाहना जस्तो देखिँदैन। कसरी तपाईँहरूले आउनुहोस् भनेर मात्रै हुन्छ त? राजाले पनि त इच्छा चाहना गर्नु पर्यो,
राजाले इच्छा चाहनु भएको छैन होइन, राजाले इच्छा चाहनु भएको छैन भन्ने कुरा कसो हजुर गएर राजासँग पर्सनली भेट्नु भएको थियो र?
अरे नेपालीले भइ
म चाहिँ त्यही भन्छु है होइन।
होइन? मुभमेन्टमा आउनु पर्यो, आह्वान गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, उहाँहरूले चाहना पनि त गर्नु
उहाँले आफ्नो गर्ने कामहरू सुन्नु, उहाँले आफ्नो गर्ने कामहरू गरिराख्नु भएको छ।
जुन बेला जरुरत हुन्छ, जुन बेला
हामी जति पनि राष्ट्रवादी राजावादी भनेर हिँडेको छौँ, हामीहरूलाई उहाँले आफ्नो स्ट्राटेजी भनौँ जे भनौँ होइन, उहाँहरूले हामीलाई भनिराख्नु भएको छ यस्तो गर्ने उस्तो गर्ने भन्ने कुराहरू, र हामीहरू त्यही अनुसारले अगाडि बढी नै राखेको छौँ।
यहाँ राजावादीहरू पनि धेरै देखिए।
तपाईँहरूले के छ राजालाई पर्सनली भेट्नु भन्दाखेरि
सुन्नु न, यहाँ राजावादीहरू पनि त धेरै छन्। तपाईँहरू हुनुहुन्छ, यता दुर्गा प्रसाई हुनुहुन्छ, यता राष्ट्र के अरे अर्को एउटा राजावादी पार्टी पनि छ।
हजुर हजुर
तपाईँहरू सब एक भएर आन्दोलन गर्नुभयो भने बरु शक्ति पैदा होला।
हजुर।
यसरी छुट्टा छुट्टै लड्नुभयो भने त कसरी हुन्छ र?
हामी छुट्टै छुट्टै लडेको चाहिँ छैनौँ है, हामी छुट्टै छुट्टै लडेको छैनौँ।
नै नेपाली सब एक हुने हो के,
सबैको आफ्नो एउटा समय परिस्थितिले गर्दाखेरि सबैजना यहाँ आउन नभ्याउनु भएको हो होइन। किन भन्दाखेरि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, पुलिसहरूले हामीलाई यहाँबाट अगाडि नबढ्न दिने भनिसकेपछि कति मान्छेहरू अब सिनारोको कारणले पनि आउन मिलिरहेको छैन। तर हामी सबैजना एकजुटै छौँ र छठपछि हामी सबैजना सायद एकजुट भएर आउनेछौँ सडकमा, नेपाल एकजुट भएर आउनेछ।
पुरा नेपाल एकजुट हुनेछ।
अहिलेको अहिले तपाईँहरूलाई यहीँ रोक्यो होइन, अहिलेको आन्तरिक सरकारले।
हजुर हजुर हजुर।
सरकारदेखि तपाईँहरू डराउनु भएको कि तपाईँहरूदेखि सरकार डराएको?
डराएको होइन कि
डराएको होइन,
ठ्याक्कै भन्नु।
हामीहरूले डराएको, किन डराउने हो?
डराएको होइन। हामी एकछिन हामी राजावादी भनिसकेपछि फर्स्ट थिङ त हामी एकदम डिसिप्लिन छौँ भन्ने म भन्छु है, डिसिप्लिन हो।
म्यानरलेस छैनौँ हामीहरू।
यो कस्तो भन्दाखेरि तपाईँले मलाई एउटा प्रश्न सोद्धाखेरि मैले मुख छाड्न मिल्दैन, त्यो तपाईँलाई दिने मैले इज्जत हो। तर यति आक्रोशित क्वेसन हुन्छ कि कहिलेकाहीँ मुख छाड्ने बाध्यता त हुन्छ, तर छाड्दैनौँ नि, त्यस्तै हो क्या। एउटा रेस्पेक्ट हामीले दिएको भन्ने मात्रै हो।
जस्तो राजा आइसकेपछि यो विकसित हुन्छ, अझ मतलब जनताले चाहेको पुरा हुन्छ भन्ने तपाईँले के ग्यारेन्टी दिनुहुन्छ यसमा?
अब यो ग्यारेन्टी भनेको चाहिँ यस्तो कन्स्टिट्युसनल मोनार्कीको वेमा हामीले राजा ल्याउने भनेको हो होइन। म एज अ जेन्जी चाहिँ मैले त्यो भनेको हो है। अब कन्स्टिट्युसनल मोनार्की लिएर आइसक्दाखेरि चाहिँ राजा भनेको कस्तो भन्दाखेरि पहिला कुरा त उहाँको देशै उहाँको हो है। हामी जोसुकैले हाम्रो यो के कङ्ग्रेसको एमालेको भनेर क्लेम गरे पनि के अरे यो देश पहिला राजाको हो र राजाले देशको अहित हुने काम चाहिँ गर्नुहुन्न भन्ने एउटा विश्वास हामीलाई छ।
भनेपछि अहिलेको आन्तरिक सरकार कायर त होइन त, कायर तपाईँको नजरमा राजावादी
कायर किनभने यो डराएको मनस्थिति किन नत्र भने शान्तिपूर्ण रूपमा जाने नेपाली युवाहरू हामी यहाँ को को छैन। 90 वर्षका बुढा वृद्धदेखि युवा जेनजी जेनवाई सबै हामी छौँ। र के गर्न भने हामीले राज संस्था देशको अपरिहार्य हो। यी दलालहरू देश विखण्डन पार्ने शक्तिहरूको अन्त्य हुनुपर्छ भनेको
अब कसरी गर्छ तपाईँहरूको आन्दोलन? अब त यहाँ रोकिहाल्यो होइन त, अब योभन्दा अगाडि तपाईँहरू भनेपछि अब अगाडि बढ्नुहुन्छ तपाईँहरू।
रोकिएको छैन। यो फेरि बढ्नु परेन, बढ्ने हो नि। नेपाली जनता मूर्ख छैनन्। शान्त रूपमा हामीले के हो, राजा आऊ देश बचाऊ, भ्रष्टाचारीलाई कारवाही गर, जेएनजीको 76-77 जनाको रगतमा होली नखेल, त्यही नै हो। हस्, जय राज।
राजालाई राजगद्दीमा राखौँ, देश बचाउँ भनेर आएको।
अनि तपाईँहरूलाई यहाँ पुलिसले घेराउ गरेर राखेको छ, कसरी ल्याउनुहुन्छ त राजा?
होइन, घेराउ गर्नु भएन, उहाँ पनि सुरक्षाको लागि आउनु भएको सबैजना।
तपाईँहरूको सुरक्षाको लागि।
हजुर,
राजा कहाँ हुनुहुन्छ त आजभोलि?
राजा त जहाँ बस्नु भएको छ उहीँ हुनुहुन्छ नि।
अनि अब तपाईँहरूलाई त अगाडि बढ्न दिएको छैन, के गर्नुहुन्छ अब?
होइन, अगाडि बढ्न दिनुहुन्छ, कुरा हुँदैछ, शान्तिपूर्ण र्याली हो।
होइन, त्यहाँ त प्रहरीले प्रश्न भनिसक्नुभयो, आज कुनै पनि ठाउँमा जिल्ला प्रशासन कार्यालयले प्रदर्शन गर्न, नारा जुलुस गर्न अनुमति दिएको छैन रे त।
अब के गर्ने भन्ने कुरा चाहिँ अब यहाँ आयोजक हुनुहुन्छ साई युवा शक्ति नेपालको पशुपति सर, उहाँले भन्नुहुन्छ अनि उहाँको निर्देशन अनुसारै चलिन्छ।
भनेपछि तपाईँ राजा ल्याउने अभियानमा हिँड्नु भएको छ।
हजुर।
हस्।
तपाईँहरूलाई यहाँ सामाखुसीबाट अगाडि बढ्नै नदिने रे के।
होइन, उहाँहरूले एउटा नाटक ढङ्गले गरेका छन्, उहाँहरूले छोड्नुहुन्छ।
हुनुहुन्छ र तपाईँहरू तमाम पत्रकार साथीहरू सबैमा म एकमुष्ट अभिवादन गर्न चाहन्छु। म नेपालको इतिहास पढाउन थालेको करिब 32-33 वर्ष भएछ। 7 सालको क्रान्तिमा, 2007 सालको क्रान्तिमा मैले विद्यावारिधि गरेँ। नेपालमा राजनीतिक आन्दोलनको इतिहास फेरि मैले पढ्नुपर्ने भयो, पढाउनु पर्ने भयो। लागेको थिएन यति छिटै मैले एउटा राजनीतिक उथलपुथल आन्दोलन नेपालमा हुन्छ र मैले इतिहासको एउटा कालखण्ड थप्नुपर्छ र फेरि पनि विद्यार्थी सामु आफूलाई उपस्थित गर्नुपर्छ, मैले यो कुरो सोचेको थिइनँ। तर समय र परिस्थितिले एउटा राजनीतिक आन्दोलनको इतिहासलाई फेरि पनि मैले थप्नुपर्ने भयो। 2007 सालको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति, 17 सालको घटना, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक आन्दोलनमा नयाँ नयाँ परिवेश आइरहेका छन्। 17 पछि 27, 27 पछि 37, 37 पछि 47, त्यसपछि 62, 62 पछि 72 संविधान आयो, 72 पछि 82। 10 वर्ष पनि हामी पर्खिन सकेनौँ। केही न केही यहाँ उथलपुथल हुनै पर्ने। के छ यसको पछाडि रहस्य? किन यो देशमा राजनीतिक स्थिरता आएन? दुनियाँमा 1688मा ग्लोरियस रिभोल्युसन भयो, बेलायतमा राजनीतिक स्थिरता छ। 1789मा फ्रान्समा क्रान्ति भयो, यथावत छ। इन्डियामा पनि 1947मा क्रान्ति परिवर्तन भएको, अङ्ग्रेजलाई हटाएको संविधान यथावत नै छ। भलै 104 पटक त्यो संविधानमा संशोधन भएको किन नहोस्, तर हामीले कति पटक संविधान नयाँ बनाइरहने? त यही परिवेशमा छोटो कुरा यहाँ राख्न म चाहन्छु। अब सबभन्दा ठुला केही कारणहरू छन् नेपालको राजनीतिको। एउटा कारण भनेको नेपालको अस्थिर राजनीतिको एउटा श्रृङ्खला, एउटा मेजर कारण चाहिँ यो देखिन्छ। यो अहिलेको नयाँ अहिले मुभमेन्टको पछाडि मेजर कारण नै यही हो, जुन चाहिँ अहिले मैले भर्खर बताएँ तपाईँलाई। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यो राजनीतिकरण प्रत्येक विषयलाई हामी यति गर्दैछौँ, यसको पछाडि यो अहिलेको आन्दोलनको पछाडिका कारणहरू म भन्दैछु। यसको पछाडि त्यो एउटा मेजर कारण भनेको प्रत्येक विषयलाई राजनीतिकरण गर्ने एउटा स्थिति यहाँ सिर्जना भएको छ। त्यस पछाडि आएर तपाईँलाई अर्को सन्दर्भ भनेको करप्सनको सन्दर्भ। अब एउटा तपाईँलाई उदाहरण दिउँ। सरकारमा परिवर्तनका कुराहरू, अस्थिरताका कुराहरू हामी गर्छौँ। सङ्घीय सरकारमा तपाईँले निर्वाचन पद्धति नै त्यसरी बनाउनु भयो कि 60-40 को व्यवस्था गर्नुभयो समानुपातिक, यसले गर्दाखेरि मेजोरिटी गभर्मेन्ट बनाउन सक्ने अवस्था छ। अहिले नै तपाईँलाई म बताउँ, अब हुने फागुन 21 गतेको निर्वाचनमा हिजो त फर्स्ट पार्टी र सेकेन्ड पार्टीको अवस्था थियो, त्यो निर्वाचन सम्पन्न भएपछि तपाईँले नतिजा देख्नुहुनेछ। अहिले म भन्न सक्छु कि ठुला पार्टीहरूको पोजिसन तल जाने र अरू पार्टीहरू माथि जाने अवस्थामा सबैको बराबर पो हुने हो कि भोलिको दिनमा यो देशमा फेरि पनि सरकार निर्माणमा यति जटिलता उत्पन्न हुनेछ, तपाईँले सोच्न पनि सक्नुहुँदैन। त्यो खालको तानातानको अवस्था, कसको नेतृत्वमा सरकार बनाउने भन्ने खालको एउटा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले म तपाईँलाई कुरा बताउन सक्छु। अर्को कुरा न्याय क्षेत्रको विकृति र विसङ्गतिको हामी कुरा गर्नुपर्छ।
तपाईँलाई 52 जनाको के अरे चाहिँ सिफारिसका कुराहरू चाहिँ गर्नुहोस्, तपाईँले अध्यादेशका स्वीकृति गर्ने कुराहरू गर्नुहोस्। सरकारबाट तपाईँले मान्छेहरू पठाउनु भएको छ, तपाईँले संविधान व्यवस्था गर्नुभएको छ। मलाई गजब लाग्छ, 15 वर्ष अधिवक्ता भएर बहस गरेको मान्छेलाई तपाईँ सिधै राजनीतिक पार्टीमा आबद्ध भएको नाताले तपाईँ सर्वोच्चको न्यायाधीश बनाउन सक्नुहुन्छ। त्यसरी नै 10 वर्ष काम गरेको मान्छेलाई तपाईँ उच्च अदालतको न्यायाधीश बनाउन सक्नुहुन्छ। अनि त्यो मान्छेबाट तपाईँ कुनै निष्पक्ष न्याय, रुल अफ लको कुरा गर्नुहुन्छ, हुनै नसक्ने, सम्भवै नहुने कुराको स्थिति तपाईँ सिर्जना गर्नुभएको छ। सरकार निर्माणको कुरा संसदमा हङ पार्लियामेन्ट बनाउनुहुन्छ तपाईँ, त्यस खालको संविधान निर्माण गर्नुहुन्छ। सरकार निर्माण कसले गर्ने? अनि त्यसैले त तपाईँले 32 जनाको, तपाईँ 90 जनाको सिट हुँदाहुँदै पनि 32 वटाको नेतृत्वमा रहेको मान्छेलाई प्रधानमन्त्री बन्न बाध्य हुनुपर्छ तपाईँले। अब त 32 होइन, त्योभन्दा धेरै सङ्ख्या घट्दैछ। त्यो घटेको अवस्थाको मान्छेलाई पनि तपाईँले प्रधानमन्त्री बनाउन बाध्य हुनुपर्ने दिनहरू आइरहेका छन्। अर्को कुरा, तपाईँलाई भ्रष्टाचारको कुरा हामी गर्छौँ, करप्सन। करप्सनमा मैले टिपेर ल्याएको छु। पञ्चायतकाल सबै चिज सिकाउने मैले पञ्चायतको इतिहास पनि पढाएको मान्छे हो, पढेको इतिहास मान्छे हो। त्यस व्यवस्थामा भएका कुराहरू कमी कमजोर थिए होलान्, निरङ्कुशता कुराहरू, केही राम्रा कुरा तपाईँ हामीले सिक्नु पर्दैन। 2019 सालको भाग 10 को धारा 67 मा अख्तियार दुरुपयोग निवारण आयोग, अहिले तपाईँले के बनाउनु भयो? 47 सालको संविधान पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निवारण आयोगले मुद्दा हेर्थ्यो आफै, फैसला गर्थ्यो आफै, कारवाही गर्थ्यो आफै, अदालतको रूपमा थियो त्यो। आज तपाईँले अनुसन्धानमा सीमित गर्नुभयो। राजनीतिक दलका मान्छेहरूले त्यहाँ नियुक्त गर्ने परम्पराको सुरुवात गर्नुभयो। त्यसले न्याय दिन्छ तपाईँलाई? अख्तियारको त्यसले अनुसन्धान गरेर सही निचोड दिन्छ भन्ने लाग्छ तपाईँलाई? त यसरी यो खालको कुराहरू पञ्चायतमा नभएको कुरा त्योभन्दा कमजोर अवस्थामा तपाईँले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको छ। 47को संविधानबाट तपाईँले स्थिति सिर्जना गर्नुभयो। अब करप्सनको कुरा गर्दा त पद पाउनको लागि, टिकट पाउनको लागि केमा छैन, निजामती प्रशासनमा के छैन कि राजनीतिमा छैन कि करप्सन। अर्को सबैलाई तपाईँलाई भनेको चाहिँ रुल अफ ल। यो देशमा सबैभन्दा तपाईँले विद्रोह गर्नुपर्ने स्थिति कहाँबाट सिर्जना भयो? तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन फरक हुनुपर्ने, त्यही कानुनले तपाईँलाई छुटकारा दिनुपर्ने, तपाईँले त्यही कानुन प्रयोग तपाईँले सजाय भोग्नुपर्ने नेपालको पद्धति हो कि होइन? राजनीतिक दलसँग तपाईँको आबद्धता हेरेर मूल्याङ्कन र फैसला भइरहेको छ कि छैन? रुल अफ ल भनेको त आँखा बन्द गरेर तपाईँलाई चाहिँ न्याय दिनुपर्ने पद्धति हुनुपर्ने हो कि होइन? तर त्यो चिजको कुराले गर्दाखेरि एउटा निराशाको वातावरण यहाँ देखिएको छ। राजनीतिक नेतृत्वको अधैर्यता, अशिष्टताको कुरै नगर्नु। हेर्नुहोस्, उहाँको आजीवन पदमा बस्नु 46 सालको के अरे तपाईँलाई 17 साल पछाडिको मुभमेन्टमा सक्रिय भएका मान्छेहरू 46 साल पछाडि आजसम्म तपाईँलाई नेतृत्वमा छन्। उनीहरूले कसैलाई त्यहाँ कसैको आवाज सुन्न चाहँदैनन्, त्यहाँ कुनै किसिमको विद्रोहको असमाज छैन। त्यो राजनीतिक व्यवस्था लोकतान्त्रिक त तपाईँ भन्नुहुन्छ, तर त्यो पार्टीभित्रको निरङ्कुशता तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो निरङ्कुशता, त्यो चरम निरङ्कुशताबाट आजका राजनीतिक दलहरू गुज्रिरहेका छन्, जसले गर्दा त्यहाँ कुनै किसिमको सही कुरा, सत्य कुराको आवाज उठाउन सक्ने अवस्था छैन। यदि तपाईँले उठाउनु भयो भने तपाईँले पार्टी छोडेर भाग्नुपर्छ। निरङ्कुशता त्यहाँनिर लादिएको छ, त्यो स्थितिले पनि तपाईँलाई चाहिँ आएको छ। त्यसैले राजनीतिक अस्थिरताको मैले कुरा गरेँ। कति सरकार बनाउनुहुन्छ तपाईँ? 5 चोटि प्राइम मिनिस्टर भएको शेरबहादुर देउवाले हिजो भन्दै थिए मैले 5 वर्ष पनि जम्मा खान पाइनँ। कति वर्ष खानु पऱ्यो? 5 चोटि प्राइम मिनिस्टर भएको मान्छेले 25 वर्ष खान्छ। तपाईँले कति खानुभयो? 5 चोटि खाँदा 5 वर्ष खानु। यसरी सरकार परिवर्तनको स्थिति यहाँ कति सरकार बने ढले, त्यो एउटा स्थिति यहाँ आएको छ। त्यसपछि अर्को युवा भाइ बहिनीहरूको सन्दर्भ, आज यो देशमा यदि कसैले दुःख भोगेको छ भने त्यो युवा हो। हामी त बुढा भइसक्यौँ, हामीले कुनैतिर काम गरेपछि 2-4 पैसा कमाउने, आफ्नो जीवन गुजारा गर्ने। आज +2 पढेको सर्टिफिकेट लिएको विद्यार्थी के गर्छस् भन्दाखेरि विदेश जान्छु। एउटै मात्रै विकल्प उसको त्यही मात्रै हो। आज नेपालमा डाक्टर एमबिबिएस डाक्टर गरेका मान्छेले 20 देखि 30 हजारमा नोकरी गरिरहेका छन्। पढेर के गर्नु? योग्यता अनुसारको त नोकरी पाउने अवस्था छैन। रोजगारीको समस्याले गर्दा तपाईँ लाखौँको सङ्ख्यामा बेरोजगार भएर बस्नुपर्ने, विदेश जानुपर्ने अवस्था।